सालीसँग विवाह गर्न पत्नीको हत्या, यसरी बनेको थियो योजना। भारतको उत्तर प्रदेश राज्यको बिजनौरमा एक युवकले सालीसँग विवाह गर्नका लागि आफ्नै पत्नीको हत्या गराएको खुलासा भएको छ। 26 वर्षीय अङ्कितले सन् 2020मा किरण नाम गरेकी युवतीसँग प्रेम विवाह गरेका थिए। दुवै अहिलेसम्म सन्तानविहीन थिए। अङ्कितले आफ्नै सालीसँग विवाह गर्न चाहेका थिए, तर दिदीको घरबार बिगार्न चाहन्न भन्दै अङ्कितसँग विवाह गर्न मानिनन्। त्यसपछि अङ्कितले पत्नीको हत्या गर्ने योजना बनाए। यस योजनाका लागि उनले सचिन कुमार नाम गरेका साथीको मद्दत लिए। सचिन इको कारका चालक थिए। सचिनले चलाउने कारको ठक्करबाट पत्नीको हत्या गर्ने, हत्यालाई दुर्घटनाको रूप दिएर उन्मुक्ति पाइने र आफूले सालीसँग विवाह गर्न पाउने सोच राखेर अङ्कितले यस्तो योजना बनाएका थिए। मार्च 8 का दिन अङ्कित आफ्नी पत्नी किरणलाई बाइकमा राखेर निस्किए, जहाँ उनले सचिनलाई पहिला नै बोलाइसकेका थिए। पेट्रोल पम्प नजिकै पुगेपछि उनले पेट्रोल हालेर आउँछु भन्दै पत्नीलाई बाइकबाट उत्रिएर केही अगाडि जान भने। पत्नी अगाडि बढेपछि पूर्व योजना अनुसार उनी पेट्रोल पम्पतिर गए भने सचिनले किनारको पछाडिबाट कार हुइक्याउँदै किरणलाई ठक्कर दिए। प्रहरीले उक्त दुर्घटनापछि सीसीटीभी फुटेज निकालेर अनुसन्धान थाल्यो। सडकको पेटीमा रहेकी किरणलाई गाडीले नियोजित रूपमा ठक्कर दिएको आशंका लागेपछि प्रहरीले अनुसन्धान अघि बढायो। दुर्घटनामा संलग्न गाडी पहिचान गरेपछि प्रहरीले चालकको खोजी गर्यो। यस क्रममा चालक र मृतकका पति साथी रहेको तथ्य प्रकाशमा आयो। सुरुमा अङ्कितले आफ्नै साथीमाथि दोष थुपारे, तर सचिनले अङ्कितकै योजना अनुसार किरणको हत्या गरिएको बयान दिएपछि अङ्कित र सचिन दुवैलाई नियन्त्रणमा लिएर मुद्दा प्रक्रिया अघि बढाएको छ।